खुलायो है यो।
बिहानै
मैदा राखिदिनु पर्छ, आँटा नराख्नु पर्यो, आँटा चलेन
होइन, त्यसमा गहुँको पिठो मिसियो त यसमा भनेको थिएँ त अनि।
हो र?
अँ,
के हाल्नु पर्दैन?
त्यही भएर त एकैचोटि नहाल्नु है, साह्रो।
ए साह्रो नै बनाउने हो, त्यसो नगरी हुँदैन नि।
एकैचोटि त हाल्ने हो नि, अनि पो ढिँडो मसाउन सकिन्छ।
अँ रहेछ नि।
अँ, तपाईँले अब भ्याउनुहुन्न।
मैले हिजो बनाएको मिठो दिएको थिएन।
यो डेक्ची अलिकति सानो भएर त अलिकति ठुलो डेक्ची छैन
योभन्दा पनि ठुलो डेक्ची कतिवटा खोजेँ त। ल ल, मस्को अब।
कराई।
कुकर 10 लिटरको कुकर खाली भएको छ त्यहाँ मस्को। अलि राम्रोसित मस्काउने है।
के हाँस्या तिमी पनि ठ्याक्कै भाँडा माझ्न लायो भनेर भन्नु त छैन, ऊ हिही पो गर्छ, मुस्कान पो दिन्छ, के खालको हौ तिमी?
ए आन्टी तपाईँ हेर्नु मात्रै, यस्तो मजाले माझ्छु कि, यस्तो मजाले माझ्छु कि त्यो माझ्दाखेरि तपाईँको पैसा कम्ती। यो त यस्तो वालाले पनि जान्छ होला है आन्टी,
जाँदैन नि, झुसै चाहिन्छ, जुस छ नि त्यहाँ।
यो त जान्छ होला, यो वालाले जान्छ होला जस्तो यो वाला जाँदैन, जान्छ होला नि,
जाँदैन, चिल्लो मात्रै जाने हो। जाँदैन कि झुसै चाहिन्छ। गयो त
जान्छ कि क्या, जान्छ होला।
गएन। विजयको श्रीमतीले चाहिँ सुख पाउँछ है, यस्तो भाँडा मस्काउने छ यस्तो मजाले। भोलि पर्सि।
नलजाइकन अँ भन्न के गर्छ, लजाउँछ।
मेरो श्रीमती त यो कामै अराउँदैन भनेर भाग्छ कि क्या।
भएन अब खानुहोस्।
सोध्नु न आन्टी, ढिँडो कस्तो छ भनेर अब सोध्नु न, मैले सोध्नु पऱ्यो भने त्यहाँ आन्टीले
के के
ढिँडो कस्तो छ, यो खुर्सानी कतिको पिरो छ, के छ, यो सिस्नो ढिँडो खाँदाखेरि कतिको रमाइलो हुन्छ, कतिको आनन्द
ए अँ, त्यही त नि।
ढिँडो त
आइरहेछ।
अँ, भन्दैन अब यता
थोरै राम्रो हो र, ढिँडो त ओहो
भाँडा मस्काइदिएछ त्यसरी।
डल्ले खुर्सानी अलिक आइपुगेको छैन र मात्र हो होइन,
डल्ले खुर्सानी आएपछि त उद्यम भइहाल्छ नि।
बिचै छोड्दिनँ हौ साँच्चै के।
अब कराई मस्काएर भाइरल हुनु पऱ्यो है उसलाई, हो कि होइन विजय?
म भाइरल भयो भने फेरि सबले फेरि मलाई भाँडा मस्काउने भाइ कहाँ गएर चाहिँ किन भाइरल भनेर।
ए।